स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 12 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ मिक्सचर। यस पाठमा आज हामीले इभापोरेसन, सेन्ट्रिफ्युजिङ र सब्लिमेसनको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। कुनै एउटा केतलीमा यसरी चिया पकाएर एउटा कुनै भाँडोमा, एउटा कुनै गिलासमा हामीले अथवा कपमा हामीले हाल्ने हो भनेदेखि त्यतिखेर चिया सँगसँगै के पनि आउँछ त, चियापत्ती पनि आउँदै गर्छ। त्यही भएर चियापत्ती छान्नको लागि हामी प्रायः जसो के प्रयोग गर्दछौँ त, चिया छान्ने जालीको प्रयोग गर्दछौँ। र यो जालीमा चाहिँ के हुन्छ त, चियामा रहेको चियापत्तीहरू यसरी थुप्रेर बस्ने गर्दछ। यसरी हामीले चियाबाट यो चियापत्तीलाई चाहिँ यसरी छुट्याउँदछौँ। त्यसै गरी हामीले हाम्रो घरमा चाहिँ के हुन्छ त, यो नाङ्लोहरू हुन्छ। यो नाङ्लोमा चाहिँ चामल राखेर यो चामल निफन्ने अनि चामल केलाउने गरिरहेको त हामीले देखेका छौँ नि। हो, चामल निफन्दाखेरि के हुन्छ त, चामलमा रहेका भुसहरू चाहिँ यसबाट बाहिर आउँछन् र हामीले भुसलाई चामलसँग यसरी अलग्याउन सक्यौँ। त्यसै गरी केलाउँदाखेरि चामलमा रहेका अनावश्यक ढुङ्गा, माटो जस्ता पदार्थहरू पनि हामीले केलाउँदै जान्छौँ। यसरी पनि हामीले के गर्छौँ त, यो चामलमा रहेको विभिन्न अनावश्यक पदार्थहरूलाई यसरी छुट्याउने गर्दछौँ। यो दुईटै प्रक्रियामा तपाईँहरूले ख्याल गर्नुभयो भनेदेखि विभिन्न पदार्थहरू एकै ठाउँमा मिसिएर बसेको हुन्छ। त्यही भएर यी दुईटै प्रक्रियामा जस्तै यहाँनिर चिया भन्नुहुन्छ भने यो चिया पनि के हो त, अशुद्ध पदार्थ हो। र त्यसै गरी यो ढुङ्गा, माटो साथसाथै भुस मिसिएको चामल पनि के हो त, अशुद्ध पदार्थ हो। र यसरी अशुद्ध पदार्थबाट हामीलाई चाहिँ काम नलाग्ने वस्तुहरू चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, हामीले छान्नुपर्ने हुन्छ। यसरी अशुद्ध पदार्थबाट काम नलाग्ने वस्तुहरू छान्ने विधिलाई नै हामी के भन्न सक्दछौँ त, मिश्रण छुट्याउने विधि भन्न सक्दछौँ। यो भनेको मेथड्स अफ सेपरेटिङ मिक्सचर हो। आज कक्षामा हामीले मिश्रणहरूलाई छुट्याउने विधिमध्ये इभ्यापोरेसन, सब्लिमेसन र सेन्ट्रिफ्युजिङको बारेमा पढ्दैछौँ। सुरुवात गरौँ इभ्यापोरेसनबाट। इभ्यापोरेसनलाई नेपालीमा बाष्पीकरण भनिन्छ। कुनै एउटा ठोस पदार्थ अथवा सोलिड र लिक्विडको मिश्रण जहाँ यो सोलिड चाहिँ लिक्विडमा घुलनशील भएको हुन्छ, यस्तो खालको मिश्रणलाई चाहिँ हामीले छुट्याउन सक्दछौँ। उदाहरणको लागि नुन र पानीको मिश्रणमा के हुन्छ त, नुन चाहिँ पानीमा घोलिएको हुन्छ र हामीले नुनलाई पानीबाट छुट्याउनको लागि यो इभापोरेसन विधि प्रयोग गर्न सक्दछौँ। इभापोरेसन विधि हामीले कसरी प्रयोग गर्न सक्दछौँ त, त्यसको बारेमा आउनुहोस् कुरा गरौँ। एउटा बिकरमा नुन र पानीको घोल लिनुहोस् र उक्त बिकरलाई ट्राइपोड स्ट्यान्डमाथि राखेर यसमाथि ट्राइपोड स्ट्यान्डमाथि वायर गज जुन यस्तो प्रकारको रहेको हुन्छ यो राखी तलबाट बर्नरले ताप दिनुहोस्। यसरी बर्नरले ताप दिँदै गर्दाखेरि के हुन्छ त, यो बिकरमा रहेको पानी चाहिँ के हुन्छ त, बाफमा परिणत हुन्छ र बाफ बनेर यसरी उडेर जान्छ। बिस्तारै बिस्तारै बिकरमा रहेको पानी चाहिँ बाफ बनेर उडेर गइसके पछाडि यसमा अन्त्यमा के बाँकी रहन्छ त, यसमा घोलिएको नुन मात्र बाँकी रहन्छ, जुन चाहिँ यसको पिँधमा हामी थुप्रिएको अवस्थामा यसरी पाउन सक्दछौँ। यसरी यो प्रक्रियामा यो नुन पानीको घोललाई तताउँदाखेरि पानी चाहिँ बाफ बनेर उडेर गयो, तर नुन चाहिँ बाफ बनेर उडेर जान सकेन। त्यही भएर नुन र पानीको मिश्रणलाई हामीले यसरी छुट्याउन सक्यौँ र यो विधिलाई नै हामी के भन्न सक्दछौँ त, इभापोरेसन भन्न सक्दछौँ। तपाईँहरूले ख्याल गर्नुभयो होला, यो विधिबाट हामीले कस्तो खालको मिश्रणलाई छुट्याउन सक्ने रहेछौँ त, समान मिश्रणलाई छुट्याउन सक्ने रहेछौँ। समान मिश्रण भनेको यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि होमोजेनियस मिक्सचर भन्न सकिन्छ। र हामीलाई थाहा छ यो होमोजेनियस मिक्सचरमा चाहिँ के हुन्छ त, अथवा कुनै एउटा घोलमा के के हुन्छ त, घोलक पदार्थ भनेको सल्भेन्ट, त्यो भनेको घोलक पदार्थ भयो। त्यसै गरी सोल्युट, त्यो भनेको घुलित पदार्थ भयो। यो दुईटा मिलेर चाहिँ यो दुईटा मिलेर के तयार बनेको हुन्छ त? सोलुसन तयार भएको हुन्छ। सोलुसनलाई हामीले घोल भन्दछौँ। यो यहाँ देखाइएको उदाहरणमा घोलक के हो त? नुन हो कि पानी हो भन्नुहोस् त? घोलक भनेको पक्कै पनि पानी हो र घुलित भनेको पक्कै पनि के हो त? नुन हो। अब यो सबै प्रक्रिया हेरिसके पछाडि तपाईहरूले इभापोरेसन अथवा बाष्पीकरण विधिलाई कसरी व्याख्या गर्न सक्नुहुन्छ त? आउनुहोस् त्यसबारेमा छलफल गरौँ। सल्भेन्टलाई तताएर बाफ बनाई सोल्युटलाई सोलिड अथवा ठोसको रूपमा छुट्याउने विधि नै के हो त? इभापोरेसन हो। त्यसो भए यहाँनिर तपाईहरूले एउटा कुराको विचार गर्न सक्नुहुन्छ। समुद्रको, यो चाहिँ प्रश्न भयो, समुद्रको पानीबाट नुन कसरी बनाइन्छ, कसरी बनाइन्छ होला त्यो कुरा तपाईहरूले विचार गर्नुहोस्। त्यसै गरी अब हामी सब्लिमेसनको बारेमा पढ्दैछौँ। सब्लिमेसनलाई ऊर्ध्वपातन विधि भन्न सकिन्छ। यो सब्लिमेसन विधि चाहिँ कसरी हामीले प्रयोगशालामा प्रयोग गरेर हेर्न सक्छौँ भन्ने बारेमा कुरा गरौँ। यो पहिला यो सब्लिमेसन विधिबाट कस्तो कस्तो पदार्थहरू मिलेर बनेको मिश्रणलाई छुटाउन सकिन्छ भन्ने बारेमा कुरा गरौँ। यसमा चाहिँ असमान मिश्रणलाई यो सब्लिमेसन विधिबाट छुटाउन सकिन्छ। असमान मिश्रण भनेको हेटेरोजेनस मिक्सचर भनेर यो अङ्ग्रेजीमा भनिन्छ। यस्तो खालको मिश्रणमा चाहिँ दुवै पदार्थ चाहिँ सोलिड अथवा ठोस हुनु पर्यो र यसमा एउटा विशेषता के हो भनेदेखि यो सब्लिमेसन विधि प्रयोग गर्दाखेरि दुईटा पदार्थमध्ये कुनै एक पदार्थ तताउँदा सिधै बाफ अथवा ग्यास अवस्थामा परिवर्तन हुन सक्ने खालको हुनु पर्यो। यो बेलामा मात्र हामीले चाहिँ के गर्न सक्छौँ त सब्लिमेसन विधिद्वारा दुईवटा पदार्थहरूलाई छुट्याउन सक्छौँ। उदाहरणको लागि तपाईँलाई पक्कै पनि जिज्ञासा लागिरहेको होला, कस्तो पदार्थ चाहिँ यसरी तताउँदाखेरि सिधै सोलिडबाट लिक्विड अथवा तरल वस्तुमा परिवर्तन नभइकन सिधै ग्यास वस्तुमा परिवर्तन भएको हुन्छ भनेर तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला। उदाहरणको लागि के हो त कपुर। यो कपुर चाहिँ के हुन्छ, यसलाई तताउँदाखेरि सिधै ग्यासमा परिणत हुन्छ। त्यही भएर कपुर र बालुवाको मिश्रणलाई, त्यो भनेको कपुरलाई अङ्ग्रेजीमा क्याम्फर भनिन्छ भनेदेखि बालुवा भनेको स्यान्ड भयो। क्याम्फर र स्यान्डको मिक्सचरलाई हामीले छुट्याउनु पर्यो भनेदेखि यो विधि चाहिँ प्रयोग गर्न सक्ने रहेछौँ। आउनुहोस् यो विधि कसरी प्रयोग गर्न सक्छौँ भन्ने बारेमा छलफल गरौँ। एउटा पोर्सिलिन बेसिन लिएर उक्त पोर्सिलिन बेसिनलाई वायर गज माथि राखी, यहाँनिर यो वायर गज भनेको त ट्राइपोड स्ट्यान्ड माथि राख्नुपर्ने हुन्छ, त्यसमाथि राखी यहाँ तलपट्टि बर्नर बाल्न सक्ने व्यवस्था मिलाउनु पर्यो र यसमा चाहिँ हामीले यो पोर्सिलिन बेसिनमा चाहिँ कपुर र बालुवाको मिश्रणलाई यसरी राख्न सक्छौँ र यो माथि चाहिँ यो पोर्सिलिन बेसिनलाई छोप्ने गरी एउटा फनेललाई यसरी घोप्ट्याएर राख्न सक्छौँ। फनेललाई यसरी घोप्ट्याएर राख्दाखेरि हामीले के गर्न सक्छौँ त यो माथिबाट भिजेको कपासलाई यसरी यसको यतापट्टिको छेउ पनि बन्द हुने गरी यसरी माथिपट्टिबाट यसरी राख्न सक्छौँ भिजेको कपासलाई। अब यहाँनिर तपाईहरूले यो यसरी यो सामग्री तयार गरिसके पछाडि अब यो बर्नरलाई बाल्नु भयो भनेदेखि के हुन्छ त यतिखेर यहाँनिर रहेको यो मिश्रणमा रहेको कपुर के हुन्छ सिधै बाफ बनेर उड्दछ। तर जब यो बाफ बनेर उड्छ यहाँ बाहिरपट्टि त के छ, यहाँ कपास चाहिँ भिजाएर राखिएको छ भनिसके पछाडि यसले चाहिँ के हुन्छ त यो बाफ बनेर उडिसके पछाडि यो चिसो हुन्छ र चिसो भइसके पछाडि के हुन्छ यो कपास राखेको भित्रपट्टि चाहिँ यसरी पुरै टाँसिएर सेतो रङको सोलिड बन्दछ र त्यो नै के हो त कपुर हो। अब बिस्तारै तताउँदै गइसके पछाडि के हुन्छ त, यो मिश्रणमा रहेको कपुरको भाग जति सबै कपुर जति चाहिँ सबै उडेर यो फनेलमा टाँसिन्छ। पछि फनेलबाट हामीले खुर्किएर के गर्न सक्छौँ, कपुरलाई निकाल्न सक्छौँ। यसरी कपुर र बालुवाको मिश्रणलाई चाहिँ हामीले छुट्याउन सक्ने रहेछौँ र यो विधिलाई हामी सब्लिमेसन भन्न सक्दछौँ। त्यसो भए सब्लिमेसन विधिलाई तपाईहरुले व्याख्या गर्नु पर्यो भनेदेखि, यसको परिभाषा गर्नु पर्यो भनेदेखि कसरी लेख्न सक्नुहुन्छ त? हेर्नुहोस्, यसमा हेर्नुहोस् त, मैले यसको परिभाषा लेखेको छु। कुनै निश्चित सोलिडलाई, जस्तै उदाहरणको लागि यहाँनिर के भयो त, यो सोलिडको उदाहरणको रूपमा हामीले क्याम्फर, यो सोलिडको उदाहरणको रूपमा केलाई लिन सक्यौँ त, क्याम्फर अथवा कपुरलाई लिन सक्यौँ। उक्त सोलिडलाई तताएर सिधै ग्यासमा परिवर्तन गरी पुनः चिसाएर सोलिड बनाउने विधिलाई चाहिँ हामी के भन्न सक्दछौँ, सब्लिमेसन भन्न सक्दछौँ। र यो विधिबाट कपुर र बालुवाको मिश्रणलाई चाहिँ हामीले छुट्याउन सक्दछौँ। र यहाँनिर हेर्नुहोस् त, यो कुन कुन सामग्रीहरू प्रयोग भएको छ भनेर तपाईहरुले लेख्नु पर्यो भनेदेखि यसमा चाहिँ यो भिजेको कपास भयो, त्यसैगरी यो चाहिँ फनेल भयो, यो चाहिँ पोर्सिलिन बेसिन भनिन्छ, यसलाई वायर गज भन्न सकिन्छ भनेदेखि यो भनेको यो वायर गज अडाउने स्ट्यान्डलाई चाहिँ ट्राइपोड स्ट्यान्ड भन्न सकिन्छ र यो मिश्रणलाई तताउन प्रयोग गर्ने उपकरणलाई हामी बर्नर भन्न सक्दछौँ। यसरी विभिन्न सामानहरूको प्रयोग गरेर हामीले सब्लिमेसन प्रक्रिया चाहिँ सजिलैसँग हाम्रो प्रयोगशालामा गर्न सक्ने रहेछौँ। त्यसैगरी अब हामी सेन्ट्रिफ्युजिङ प्रक्रियाको बारेमा, यो विधिको बारेमा पढ्दैछौँ। यो सेन्ट्रिफ्युजिङ प्रक्रियामा चाहिँ दुईवटा कुनै सोलिडहरूको मिश्रणलाई पनि छुट्याउन सकिन्छ भनेदेखि लिक्विडको मिश्रणलाई पनि, लिक्विड र सोलिडको मिश्रणलाई पनि यसरी हामीले यो सेन्ट्रिफ्युजिङ प्रक्रियाबाट छुट्याउन सक्दछौँ। यो विधिले कसरी काम गर्दछ त भनेदेखि दुईवटा वस्तुहरू जुन एउटा मिश्रणमा रहेका हुन्छन् ती वस्तुहरूको घनत्व अथवा डेन्सिटी चाहिँ फरक फरक पर्दछ। डेन्सिटी फरक फरक परिसके पछाडि के हुन्छ त, कुनै एउटा वस्तु चाहिँ अर्को वस्तुको तुलनामा, जस्तै उदाहरणको लागि यहाँ दुईटा सोलिड छ भने एउटा सोलिड चाहिँ अर्को सोलिडको तुलनामा के हुन सक्दछ त, गह्रुङ्गो हुन सक्दछ र त्यही वस्तुको वेटलाई अथवा तौललाई प्रयोग गरेर चाहिँ यो विधिबाट हामीले दुईवटा वस्तुहरूको मिश्रणलाई चाहिँ हामीले छुट्याउन सक्दछौँ। अब यसमा तपाईहरुले एउटा उदाहरणको लागि एउटा प्रयोग गरेर हेर्न सक्नुहुन्छ। कुनै एउटा बोतल लिनुहोस्, प्लास्टिकको बोतल। यो बोतलमा केही मात्रामा बालुवा राख्नुहोस्, केही मात्रामा चकको धुलो राख्नुहोस् र यसमा यसलाई पानीले भरिदिनुहोस्, जसले गर्दाखेरि यो चकको धुलो र बालुवा चाहिँ समान तरिकाले सबैतिर मिसिएर बस्न सकुन्। र यो गरिसके पछाडि यो बोतललाई तपाईहरुले बिर्को बन्द गरेर यसको यो बिर्कोको वरिपरि एउटा लामो डोरी लिएर यता त्यो डोरीको एउटा छेउले त्यहाँनिर बाँध्नुहोस् र त्यो डोरीको अर्को छेउ लिएर यो बोतललाई यसरी एउटा वृत्ताकार बाटोमा अथवा सर्कुलर पाथमा चाहिँ यसरी घुमाउनुहोस्। यसरी केही बेरसम्म घुमाइसके पछाडि तपाईहरुले के फेला पार्नुहुन्छ भनेदेखि यो बोतलमा बालुवाको धुलो चाहिँ तलपट्टि बसेको हुन्छ भनेदेखि यो चकको धुलो चाहिँ यसरी बालुवाभन्दा माथितिर यसरी बसेको हुन्छ। केही समय पछाडि तपाईहरुले यो यसरी घुमाएर हेरिसक्नु भए पछाडि हेर्नुहोस् त, अब हामीले चकको धुलो र बालुवालाई चाहिँ सजिलैसँग सेन्ट्रिफ्युजिङ तरिकाबाट अथवा जुन यहाँ मैले विधि बताएको थिएँ यो तरिकाबाट चाहिँ छुट्याउन सक्ने रहेछौँ। र यहाँ मैले जुन विधि तपाईहरुलाई बताएँ नि हो त्यही विधि चाहिँ के हो त, सेन्ट्रिफ्युजिङ विधि हो। त्यसो भए यो विधिलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ त? हेर्नुहोस् त, यसको परिभाषा यसरी हामीले दिन सक्ने रहेछौँ। मिक्सचरलाई घुमाएर त्यसमा रहेका हलुका र गह्रौँ पदार्थ छुट्याउने विधि नै के हो त, सेन्ट्रिफ्युजिङ हो। अब यसमा तपाईहरुले ख्याल गर्नुभयो होला, यसरी घुमाउँदाखेरि यो वृत्ताकारको सबभन्दा यो वृत्ताकार बाटो जुन रहेको छ, सर्कुलर पाथ जुन रहेको छ, त्यसको सबभन्दा पछाडिपट्टि चाहिँ तल्लोपट्टि गएर गरुङ्गो वस्तु अथवा बालुवा बसेको हुन्छ भनेदेखि त्योभन्दा माथि चाहिँ हलुको वस्तु अथवा चकको धुलो बसेको हुन्छ। यही विधिद्वारा हामीले दहीबाट नौनी घिउ निकाल्न सक्छौँ। त्यसैगरी रगतमा रहेका विभिन्न सेल्सहरूलाई, विभिन्न ब्लड सेल्सहरूलाई चाहिँ छुट्याउने काम पनि यही विधिद्वारा गर्न सकिन्छ। अब आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने बारेमा सरस्वती जानकारी हासिल गरौँ। आजको कक्षामा हामीले मिश्रणलाई छुट्याउने तरिकाहरूमध्ये इभापोरेसन, सब्लिमेसन र सेन्ट्रिफ्युजिङको बारेमा जानकारी हासिल गऱ्यौँ। सुरुमा इभापोरेसनबाट चाहिँ हामीले सोलिड र लिक्विडको मिश्रणलाई छुट्याउन सक्छौँ भन्ने कुरा पढ्यौँ। त्यसमा पनि सोलिड र लिक्विडको मिश्रण चाहिँ के हुनु पर्यो, होमोजेनियस मिक्सचर हुनु पर्यो अथवा सोलुसन भएको हुनु पर्यो। त्यस्तो खालको मिक्सचरलाई मात्र हामीले इभापोरेसन विधिद्वारा छुट्याउन सक्छौँ भनेर पढ्यौँ। त्यसमध्ये पनि मैले उदाहरण के को दिएको थिएँ, नुन र पानीको मिक्सचरलाई कसरी छुट्याउन सकिन्छ भनेर एउटा उदाहरण दिएको थिएँ। त्यसै गरी सब्लिमेसन विधिद्वारा कुनै एउटा ठोस पदार्थ सिधै तताउँदाखेरि सिधै बाफमा परिणत हुन्छ भने त्यस्तो ठोस पदार्थलाई बाफमा परिणत गरेर फेरि चिस्याएर फेरि ठोस पदार्थकै रूपमा प्राप्त गर्न सकिन्छ भने उक्त विधि चाहिँ सब्लिमेसन विधि हो भनेर भनेको थिएँ। र सब्लिमेसन विधिद्वारा कपुर र बालुवाको मिश्रणलाई छुट्याउन सकिन्छ भनेको थिएँ। त्यसै गरी अन्त्यमा गएर सेन्ट्रिफ्युजिङ विधिको बारेमा हामीले जानकारी हासिल गऱ्यौँ। यो विधिद्वारा चाहिँ विभिन्न वेट भएका, विभिन्न तौल भएका वस्तुहरूलाई चाहिँ यदि तिनीहरू एउटा मिक्सचरमा छन् भनेदेखि तिनीहरूलाई चाहिँ कसरी छुट्याउन सकिन्छ भन्ने बारेमा हामीले कुरा गरेका थियौँ। अब म तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, इभापोरेसन विधिको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 2, सब्लिमेसनबाट कस्तो किसिमको मिक्सचरलाई छुट्याउन सकिन्छ त्यो बारेमा लेख्नुहोस्। त्यसै गरी प्रश्न नम्बर 3, सेन्ट्रिफ्युजिङ भनेको के हो? र यहाँनिर एउटा कुरा तपाईहरुले ख्याल गर्नुपर्ने कुरा, यो सेन्ट्रिफ्युजिङ विधिमा आधारित भएर अहिले सेन्ट्रिफ्युजिङ विधिबाट चाहिँ विभिन्न मिश्रणहरूलाई छुट्याउने मेसिन पाइन्छ। त्यस्तो मेसिनलाई चाहिँ सेन्ट्रिफ्युज भनिन्छ। यो सेन्ट्रिफ्युजमा चाहिँ के हुन्छ, विभिन्न टेस्ट ट्युबहरू रहेका हुन्छन्। यी टेस्ट ट्युबहरूमा चाहिँ हामीले छुट्याउनु पर्ने मिश्रणलाई राखेर घुमाइन्छ र त्यो टेस्ट ट्युबहरूमा चाहिँ यो विभिन्न वेट भएका मिश्रणहरू चाहिँ अथवा विभिन्न वेट भएका पदार्थहरू चाहिँ के हुन्छ त छुट्टिने गर्दछन्। अब हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।